नमस्ते, यहाँहरूलाई आजको अडियो ब्लगमा स्वागत छ। आज हामीहरू जीवनको सङ्घर्षसँग सम्बन्धित एक बुबा र एक छोरी बीच भएको कथालाई लिएर उपस्थित भइसकेका छौँ। एकचोटि के भएछ भन्दाखेरि छोरीले आफ्नो बुबालाई गुनासो यसरी गरिन् कि उनको जीवन एकदमै दयनीय छ र उनलाई थाहा छैन कि उनी आफ्नो जीवन सुमधुर कसरी बनाउन सक्छिन्। उनी हर समय लडाईँ र सङ्घर्षले थकित देखिन्थिन्। यस्तो देखिन्थ्यो कि एउटा समस्या समाधान भएपछि अर्कोले चाँडै अनुसरण गरिहाल्थ्यो। उनको बुवाले उनलाई त्यो भन्दै गर्दा भान्सामा लगे। उनले तीनवटा भाँडाहरू पानीले भरिदिए र ती सबैलाई आगोमाथि राखे। ती तीन भाँडाका पानीहरू उम्लिन थाल्दा उनले एउटा भाँडोमा आलु, दोस्रो भाँडोमा अन्डा र तेस्रो भाँडामा कफीको गेडाहरू राखे। उनले आफ्नै छोरीलाई भनेका छैनन् कि उनी किन यसो गर्दैछन्। छोरी अर्कातिर अधीर भएर ज्ञानी भएर हेरिरहिन् र कुर्दै बसिन्। 20 मिनटको समय पछाडि त्यो आगो उनले निभाए। बिस्तारै उनले भाँडोबाट आलु निकालेर कचौरामा राखे। उनले अन्डाहरूलाई पनि बाहिर निकालेर अर्को कचौरामा राखे र उनले कफीलाई कफीको कपमा राखे। छोरीतिर फर्केर उनले सोधे, छोरी तिमीले के देख्छौ? त छोरी भन्दैछिन्, आलु, अन्डा र कफी। उनले हतारमा जवाफ दिइन्, नजिकबाट हेर अनि छोएर भन। उनले आलु छुँदा याद गरिन् कि पाकेका आलुहरू नरम थिए। त्यसपछि उनले छोरीलाई अन्डा लिन र त्यसलाई फुटाउन भने। खोल निकाल्दा उनले उमालेको अन्डा कडा पाइन्। अन्तमा उनले उनलाई कफी पिउन आग्रह गरे। त्यस पछाडि छोरीले कफी पिउँदा त्यसको धनी सुगन्धले उनको मुहारमा मुस्कानै ल्यायो। बुवा, यसको मतलब के हो? उनले सोधिन्। त्यसपछि बुबाले वर्णन गर्न लागे। आलु, अन्डा र कफीको गेडाहरू प्रत्येकले उस्तै उमालिएको पानीको सामना गरेका थिए। यद्यपि सबैले फरक फरक प्रतिक्रिया देखाए। आलु कडा र निर्लज थियो, तर उमालेको पानीमा यो नरम भयो र कमजोर देखियो। अन्डा कमजोर थियो। पातलो बाहिरी खोलले यसको भित्री तरलको रक्षा गर्दछ। जबसम्म यो उमालेको पानीमा राखिँदैन, त्यसपछि अन्डाको भित्री पनि कठोर भयो। यद्यपि ग्राउन्ड कफीको गेडाहरू अनौठा थिए। उमालेको पानीमा हालेपछि तिनीहरूले त पानी नै पो परिवर्तन गरे र केही नयाँ तरल पदार्थको सिर्जना गरे। तिमी अब मलाई भन, तिमी कुन हौ? उनले आफ्नी छोरीलाई यसरी सोधे। जब कठिनाइलाई तपाईँको ढोकासम्म आउन दिनुहुन्छ, जब तपाईँ एउटा परिस्थितिबाट गुज्रेको समयमा तपाईँलाई त्यो समयले ढकढकाउँछ, तपाईँ कसरी प्रतिक्रिया दिनुहुन्छ? के तपाईँ आलु, अन्डा वा कफीको गेडाहरू हुनुहुन्छ? कथा यहाँनिर आएर समाप्त हुन्छ। कथाको बुझाइ यो छ कि जीवनमा चिजहरू हाम्रै वरिपरि हुन्छन् र चिजहरू हामीमा नै घटित हुन्छन्, तर केवल खास कुरा मात्र यो हो कि तपाईँ यसलाई कसरी लिनुहुन्छ।